बजेट विशेषमा स्वागत छ। नमस्कार दर्शकवृन्द, म नवराज चालिसे यहाँहरू माझ आएको छु बजेट विशेषमा र हामीले बजेटका विभिन्न कार्यक्रम, योजना र लक्ष्यहरूको बारेमा छलफल गरिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले पहिलोपटक संसदमा बजेट प्रस्तुत गरेको छ। यो बजेटलाई यसपटक जनस्तरमा, राजनीतिक तहमा, निजी क्षेत्रमा विशेष रूपमा हेरिएको छ र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पहिलोपटक संसदमा प्रस्तुत गर्नुभएको बजेटका बारेमा यतिखेर अर्थशास्त्री, निजी क्षेत्र र अर्थ क्षेत्रका व्यक्तिहरूले विभिन्न खालको टीका टिप्पणीहरू गरिरहेको अवस्था छ। वास्तवमा बजेटमा लिएको राजस्वको चाहिँ लक्ष्य छ 14 खर्ब 5 अर्ब। यति ठुलो स्रोत साधनलाई अब सरकारले लक्ष्य अनुसार राजस्व हासिल गर्न सक्छ कि सक्दैन भन्ने कुरा छ। त्यसै कर्मचारी व्यवस्थापनमा यसपटक सरकारले कर्मचारीहरूको तलब वृद्धि गरेको छ। तलब वृद्धिले कर्मचारीहरूलाई विश्वासमा लिएर काम गर्न सरकारले खोजेको छ। सुशासनलाई यतिखेर जोड दिएको कारणले गर्दा कर्मचारी व्यवस्थापनमा सरकार अगाडि बढेको देखिन्छ। यो तलब वृद्धिले त्यो कुरालाई सङ्केत गर्छ भने प्रशासनिक सुधारबाट मुलुकको आर्थिक सुधार गर्न सकिन्छ भन्ने कुरालाई अर्थमन्त्रीले त्यो खालको विश्वास गर्नुभएको छ। बजेटको सिलिङ बढाएर झन्डै 21 खर्ब 24 अर्ब भन्दा बढीको बजेट विनियोजन भएको छ र चालु खर्चतर्फ 12 खर्ब 70 अर्ब बराबरको बजेट विनियोजन भएको छ र जसमा साधारण खर्च र भन्दा विकास खर्चको आकार निकै सानो छ र समग्रमा मुलुकको अर्थतन्त्र र निजी क्षेत्रलाई केही प्रोत्साहित गरेर निजी लगानीलाई आकर्षित गर्न खोजिएको बजेटमा देखिन्छ। बजेटको बारेमा विभिन्न खालका टीका टिप्पणीहरू आइरहेको छ। आज हामी यिनै सन्दर्भमा आजको छलफल केन्द्रित रहनेछ। अहिले हामीसँग स्टुडियोमा नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दिपक मल्होत्रा र त्यसैगरी नेपाल आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष भागवत भट्टराई हुनुहुन्छ। म यहाँहरू दुवैलाई स्वागत गर्छु। नमस्कार।
नमस्कार।
सबैभन्दा अगाडि निजी क्षेत्रकै आँखाबाट हेरौँ। यो बजेटलाई तपाईँहरूले त हिजोदेखि हेरिराख्नु भएको छ, बोली पनि राख्नु भएको छ। बजेट कस्तो छ, कस्तो खालको बजेटसँग अनुमान यो आशा राख्नु भएको छ?
अब हामीले यस विषयमा बोल्नु पर्दाखेरि हिजो पनि हामीले बजेटको स्वागत गरेँ र समग्रमा हेर्दाखेरि बजेट हाम्रो अपेक्षा अनुसारको बजेट आएको छ है। यसले धेरै कुरालाई समेटेको अवस्था छ। मात्र एक दुईवटा सानोतिनो भनौँ न कुराहरू सम्बोधन भएको देखिँदैन, तर समग्रमा चाहिँ यो बजेटले चाहिँ यो आर्थिक विकासमा चाहिँ भयङ्कर ठुलो टेवा पुर्याउँछ भन्ने हामीले लिएका छौँ।
जसो यहाँ आफै पनि यो राजस्व परिचालन, अर्थतन्त्रका विविध पक्षहरूलाई तपाईँ नजिकबाट हेर्नु भएको छ होइन, कर प्रशासनको बारेमा, करको राजस्वको बारेमा यति ठुलो राजस्वको लक्ष्य राखिएको छ, त्यो पुरा गर्नलाई तपाईँहरूको निकै ठुलो सहयोग चाहिन्छ नि।
अवश्य तपाईँले एकदम सही कुरा गर्नुभयो। 14 खर्ब रुपियाँ राजस्व, 14 प्लस खर्ब रुपियाँ छ, त्यो च्यालेन्जिङ पार्ट हो होइन। तर म के भन्न चाहन्छु भने अब हामीले फर्मल इकोनोमीको धेरै कुरा गऱ्यौँ होइन। इकोनोमीलाई हामीले फर्मल इकोनोमीमा अहिले जुन किसिमको फर्मल इन्फर्मल करिब करिब 40% इन्फर्मल इकोनोमीमा चलेको देश हो, 60% फर्मल इकोनोमीमा चलेको देश हो। त्यसलाई हामीले फर्मल इकोनोमीमा लैजान सक्यौँ भने अवश्य पनि यो 14 खर्बभन्दा पनि बढी उठ्छ भन्ने हामीले अपेक्षा गरेको छौँ। त्यसको लागि अब अवश्य पनि निजी क्षेत्रसँग मिलेर सरकार अगाडि बढ्न सक्नुपर्छ र हामी पनि त्यसमा चाहिँ एकदमै तत्परका साथ सरकारलाई सहयोग गर्न चाहन्छौँ। मात्र के भन्दाखेरि अब विभिन्न किसिमका अहिले एक दुईवटा सानोतिनो भनौँ न, जस्तो केही सामानहरूको भन्सार दरबन्दी बढाइएको छ अथवा भनौँ जस्तो एउटा कुरा इक्जाम्पल भनौँ, मैले सुनमा 20% गरेको छ र अहिलेको अवस्थामा अब त्यो सुन हामीले चाहिँ घटाउनुपर्छ कि भन्ने कुरा गरेको, तर छिमेकी राष्ट्रसँग समायोजन गर्नलाई गरेको हुनुपर्छ र म सुन महँगो हुने भयो, त्यसलाई फर्मल इकोनोमीमा आउँछ कि आउँदैन। यसको लागि हामी सरकारलाई सहयोग
अनि सुन इन्फर्मल इकोनोमीमा जाने अथवा झन् त्यसको चोरी पैठारी अथवा तस्करी हुन सक्ने सम्भावना छ भन्नुभयो हो।
सम्भावना चाहिँ बढेको मैले देखेँ होइन। तर यसमा चाहिँ मैले के भन्न चाहन्छु भने हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ होइन। यसमा सूक्ष्म निरीक्षण गरेर होइन, अनुगमन अलिक कडा गरेर त्यसलाई अलिकति चोरी पैठारी रोक्ने र बजारमा अनुगमन लगायतका कुराहरूलाई तीव्र गर्ने हो भने अवश्य पनि त्यो रोक्न सकिन्छ। र यसले गर्दाखेरि अब सम्पूर्ण कुरा फर्मल इकोनोमीमा आइसकेपछि 14को ठाउँमा 15-16 खर्ब पनि उठ्न सक्छ। यसको लागि चाहिँ निजी क्षेत्र र सरकार चाहिँ मिलेर अगाडि बढ्न सक्नुपर्छ।
जस्तो विगतमा नै राजस्वको असुलीको लक्ष्य पुरा भएको देखिँदैन, राजस्वको छली होइन, कर छली चुहाटको कुराहरू धेरै ठाउँमा देखिन्छ भन्सार बिन्दुहरूमा, त्यसै गरी राजस्वका विभिन्न ठाउँहरूमा त्यो अवस्था छ। जस्तो भ्याटकै लक्ष्य पुरा भएको छैन। यो अवस्थालाई म चाहिँ यहाँसँग आउनेछु र यो विषयमा आर्थिक पत्रकार समाजले विभिन्न बखत यहाँले विभिन्न आर्थिक विषयवस्तुहरूमा कार्यक्रम गरिरहनु भएको छ, अन्तर्क्रिया गरिरहनु भएको छ। अर्थपत्रकारको आँखाले हेर्दाखेरि यो वर्षको बजेट, चालु आर्थिक वर्षको बजेटलाई कसरी लिनुभएको छ भागवतजी?
सर्वप्रथम त न्यूज 24 परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। यसका बावजुद चाहिँ पत्रकारितामा मेरो गुरुका अगाडि मैले यो इन्टरभ्यू दिन पाएकोमा चाहिँ खुसी पनि व्यक्त गर्न चाहन्छु। मैले चालु आगामी आर्थिक वर्षको बजेटलाई चाहिँ मैले औसत बजेटका रूपमा लिएको छु, तर मेरो अपेक्षा एक हिसाबले भन्ने हो भने औसत थिएन। भन्नाले हामीले लामो समयको अन्तरालपछि यति बलियो सरकार सँगै पाएका छौँ। बलियो सरकार पाउँदै गर्दा पनि अर्थतन्त्रको आयव्ययमाथि चाहिँ कतिको बुझ्ने अर्थमन्त्री पाइयो भन्ने कुरा चाहिँ हामीले समीक्षा गरेकै विषय हो। सामान्य कुराहरू, अर्थतन्त्रका सामान्य टर्म्सहरू, बजेटका सामान्य टर्म्सहरू नजान्ने व्यक्तिहरूले पनि अर्थ मन्त्रालय सम्हालेको र त्यसलाई कहीँ न कहीँ त्यसको रियाक्सन देखिएको हामीले पाएकै हो। अहिले चाहिँ अर्थतन्त्रका जानकार, अर्थतन्त्रका ख्यातिप्राप्त, धेरै ठाउँमा चाहिँ सल्लाहकारको भूमिकामा बस्नुभएको व्यक्तित्व, विगतमा पनि विभिन्न भूमिकामा, राज्यका विभिन्न भूमिकामा बसेको व्यक्तित्वले बजेट ल्याउनु भएको छ। त्यसको प्रभाव अवश्य पनि एक किसिमले भविष्यका दिनमा चाहिँ राम्रो देखिनेछ। यसका विश्लेषण गर्ने धेरै आधारहरू होलान्। हाम्रा दृष्टिकोणले, हाम्रो आँखाले एउटा हेरिएला, सरकारको बुझाइ अर्कै होला, तर नाङ्गो आँखाले तपाईँले हेर्नुभयो भने पहिलो कुरो चाहिँ हामीले आर्थिक वृद्धिबाट जाउँ। आर्थिक वृद्धि 7% गरिनेछ भनेर भनिएको छ। विगत हामीले चारवटा वर्ष लगातार 6% माथिको आर्थिक वृद्धि भनिएछ र आर्थिक वृद्धिको आधार देखाइने कुरो के थियो भने हामीले करका दरहरू घटाएका छौँ, आर्थिक क्रियाकलापहरू बढ्छन्, व्यवसायको मनोबल विस्तार गरेका छौँ र हाम्रो दीपक सर जस्तो व्यवसायीहरूले पनि बजेट आउने दिन चाहिँ सरकारले व्यावसायिक वातावरण सुधारका लागि चाहिँ एकदमै महत्त्वपूर्ण कदम चालेको छ। अझ अझ यसलाई विश्लेषण दिँदै गर्दा यत्तिको बजेट त मैले विगतमा देखेकै थिएन भनेर विगतको बजेटलाई पनि टिप्पणी गरेको र त्यो कार्यान्वयन हुने सवालमा चाहिँ धेरै समस्याहरू देखिने गरेको हो। अहिले हामीले चालु आर्थिक वर्ष केन्द्रीय सरकारले राखेको राजस्वको लक्ष्य 13 खर्ब 15 अर्ब रुपियाँ थियो चालु आर्थिक वर्षमा, विभाज्य बाहेकको कुरा गर्दैछु म। अहिले त्यो आजका दिनसम्म करिब 9.5 अर्ब, 9 खर्ब रुपियाँ केन्द्र सरकारको छ। अब हामीसँग 1.5 महिना मात्रै छ। अत्याधिक बढी आयो भने पनि 11.5 खर्बसम्म पुग्ला अत्याधिक बढी हुँदाखेरि। त्यसलाई बढाएर 14 खर्ब 5 अर्ब रुपियाँ केन्द्रीय सरकारको राजस्व बाँडफाँड हुने बाहेकको शुल्कका विषयमा कुरा गरिरहेको छु म, त्यो राजस्व आउँछ भनेर भनिएको छ। यो राजस्व चाहिँ कसरी बढ्छ, कुन आर्थिक क्रियाकलापले बढ्छ भन्ने सवालमा चाहिँ अर्थमन्त्रीको एउटा ध्येय के देखिन्छ भने मैले उपभोग चाहिँ अत्याधिक बढाउँछु, उपभोग बढाउँछु, आम्दानी गर्ने वातावरण बनाउँछु र आम्दानीमा व्यक्तिगत करतर्फ लाग्दै आएको कर चाहिँ एक हिसाबले चाहिँ सीमित गर्छु भन्ने अर्थमन्त्रीको ध्येय देखिन्छ। अर्थमन्त्रीको उद्घोष नै हो यो बजेटले चाहिँ मैले मध्यम वर्गलाई विस्तार गर्छु भनेर भन्नुभएको छ। तर मध्यम वर्गमा आउने वर्गलाई चाहिँ के कस्ता सुविधा दियो भन्यो भने चाहिँ अलिकता हामीले त्यो मध्यम वर्ग कला भन्ने कुरा त त्यो फेरि समीक्षाको पाटो होला, त्योतर्फ अलि बजेट केन्द्रित नभएको हो कि अथवा त्यसभित्र अझै समीक्षा गर्न छ कि भन्ने कुरा पनि छ। अर्कोतर्फ राजस्व बाहेक हामीकोमा सङ्कलन गरिने भनेको एउटा चाहिँ अहिलेको अवस्थामा सहज पनि अवस्था छ। आन्तरिक ऋण चाहिँ सधैँभरि लक्ष्य अनुसार नै आन्तरिक ऋण उठाइएको छ। तर वैदेशिक सहायता हेर्नुभयो भने अघिल्लो वर्ष हामीले कति वैदेशिक सहायता ल्याउँछौँ भन्यौँ र अहिलेसम्म कति ल्यायौँ? 2 खर्ब 33 अर्ब वैदेशिक ऋण ल्याउँछौँ भनेको अहिलेसम्म 66 अर्ब रुपियाँ वैदेशिक ऋण ल्याएकौँ। वैदेशिक ऋण त दिन्छु भनेर नदिएको होइन नि त, हाम्रो काम गर्ने क्षमता नपुगेको भएर हो नि त। कहीँ न कहीँ हाम्रो कार्य क्षमता पनि पुगेको छैन। अर्कोतर्फ हेऱ्यौँ भने हामीले चाहिँ अघिल्लो वर्ष कति अनुदान आउँछ भन्यौँ, त्यो अनुदान आजका दिनसम्म कति आयो? 20 अर्ब रुपियाँ मात्रै होइन, त्यो अनुदान पनि त्यो देखिँदैन। 81 अब 60 अर्ब माथिको 60 61 अर्ब अनुदान बनियो, 3 खर्ब 32 अर्ब जति वैदेशिक सहायता बनियो, 4 खर्ब 15 अर्ब जति आन्तरिक ऋण भनिएको छ र यता राजस्व पनि 14 खर्ब 5 अर्ब भनिएको छ। यो स्रोत जुटाउन हामीले सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ एउटा मुख्य कुरो छ।
एकदम राम्रो विषय भागवतजीले एकदमै राम्रोसँग यति ठुलो राजस्वको लक्ष्य लिएको छ 14 खर्ब 5 अर्ब, त्यसको लागि हाम्रो निजी क्षेत्र कति सबल छन्, हाम्रो आर्थिक क्षेत्रले कसरी चलायमान हुन्छ भन्ने कुरा थियो। र निजी क्षेत्रले पनि बेला बखतको नीति अथवा सरकारको नीति अनुसार यो निजी क्षेत्रको अवस्था पनि चाहिँ परिवर्तन भएको अवस्था छ। र केही समय अगाडि यतादेखि नै व्यवसायहरू धरपकडमा परेको अवस्था होइन, व्यवसायहरूलाई गिरफ्तार गरेको अवस्थाले गर्दा निजी क्षेत्र पर्खर हेरेको अवस्था अहिले पनि छ। साँच्चै अहिलेको यो अवस्था बजेटपछि चाहिँ तपाईँहरू एकदम अर्थतन्त्रमा चलायमान बनाउनुहुन्छ, गतिशील दिनुहुन्छ भन्ने आधार छ त? ढुक्क हुनुहुन्छ अब लगानी गर्न?
यसलाई म यसरी विश्लेषण गर्न चाहन्छु है। आजभन्दा पहिला भनौँ 36 वर्षदेखिको हामी विगतमा जाऊँ होइन, कुनै पनि सरकारले 5 वर्षसम्म चलाउन पनि सकेन। सर्वप्रथम नेपाली कङ्ग्रेसको एब्सोल्युट मेजोरिटी आउँदाखेरि पनि आफ्नो सरकार आफैले भङ्ग गरेको अवस्था 48 सालमा होइन।
48 सालमा होइन त?
त्यसले गर्दाखेरि विगतका अवस्था के थियो, बजेट पहिला पनि राम्रो आएको हो, नराम्रो भन्न मिल्दैन पहिलाका बजेटहरू पनि। तर समस्या के थियो भने विगतका दिनहरूमा बजेट एउटा अर्थमन्त्रीले ल्याउँथ्यो, त्यो कार्यान्वयन गर्ने बेलासम्म प्रधानमन्त्री चेन्ज भइसक्थ्यो, अर्थमन्त्री चेन्ज हुन्थ्यो। त्यसो त्यो खालको एउटा प्रतिस्पर्धात्मक त्यो उहाँहरूमा पनि त्यो भएको कारणले गर्दाखेरि त्यो कहिले पनि सफलै हुन सकेन, कोसिस गर्दा गर्दै पनि हुन सकेन। र अर्को के भने सरकारको पक्षमा के भन्दाखेरि अब सरकार देश चलाउने, देश विकास गर्नेतिर एकातिर उहाँहरूको ध्यान हुन्छ भने अर्को ध्यान कहाँ हुन्छ भने 3-4 महिना भइसकेपछि सरकार परिवर्तनको कुरा आउँछ।
विगतमा त्यो अवस्था थियो, तर यसपटक त्यो अवस्था छैन।
विगतमा त्यो अवस्था थियो, म त्यही भन्न खोजेको होइन।
त्यो छुट छैन अर्थमन्त्रीलाई कि यसपालि उहाँसँग भनौँ न पर्याप्त बहुमत भएको झन्डै 2/3 सरकार छ नि त।
हजुर,
अहिले भागवतजीले भन्नुभयो बलियो सरकारको बलियो अर्थमन्त्री हो होइन स्वर्णिम वाग्ले त।
मैले त्यही कुरालाई नै स्ट्रेस गर्न खोजेको र विगतका कुराहरू भनिहालेँ, त्यो कुरा बुझिहाल्यो। त्यसले गर्दाखेरि एउटा ध्यान उहाँलाई देश विकासतिर थियो भने अर्को ध्यान सरकार बचाउनेतिर पनि थियो। फोकस उनीहरूको एक ठाउँमा फोकस गर्न सक्ने अवस्था थिएन। अब अहिलेको कुरा गर्दाखेरि झन्डै झन्डै 2/3 बहुमतको सरकार छ र एउटा बेग्लै प्रकारबाट आएको सरकार छ। धेरै जनताहरूलाई एउटा आश्वासन दिएर आएको छ, जनताले अत्याधिक मात्रामा भोट दिएर आएको छ, जनताप्रति धेरै जवाबदेही हुनुपर्ने छ यो सरकार होइन। र त्यसले गर्दाखेरि अबको सरकारको फोकस केमा हुन्छ भन्दाखेरि सरकार बचाउने, फेरि सरकार चेन्ज गर्छ भन्ने कुरातिर ध्यान नदिए हुन्छ। हामी मानौँ कि 5 वर्ष यो सरकार चल्छ। त्यसले गर्दाखेरि अबका दिनमा चाहिँ यो सरकारले चाहिँ अब देश विकासको मात्रै परिकल्पना गरेर अगाडि बढेको खण्डमा मलाई लाग्छ यो 14 खर्ब पनि वास्तवमा यसलाई राम्ररी लैजाने हो भने भागवतजीले भन्नुभयो त्यो गाह्रो पक्ष हो, एकदम गाह्रो हो, तर यसको लागि चाहिँ अलिक बढी फोकस्ड भएर हामी निजी क्षेत्रसँग मिलेर हामी अगाडि बढेको खण्डमा सायद त्यो ठाउँमा पुग्न सकिन्छ कि भन्ने कुरा छ। र वैदेशिक
जस्तो अब एउटा कुरा तपाईँहरू कतिको आशावादी हुनुहुन्छ कि यहाँ नेपाल चेम्बर अफ कमर्सको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ होइन, महत्त्वपूर्ण एउटा पुरानो एउटा व्यावसायिक संस्थाको नेतृत्व गरिरहनु भएको छ भन्दै गर्दाखेरि निजी क्षेत्र आश्वस्त छ त अहिले? अब तपाईँहरूलाई हिजोको दिनसम्म धरपकड भइरहेको छ, के गरौँ कसो गरौँ भन्ने पनि अवस्था थियो छ होइन, के त अब यो बजेटपछि चाहिँ होइन यो बजेटले निजी क्षेत्रलाई निकै माया गरेको छ, उत्साहित बनाएको छ भन्ने आशा पलाएको हो?
अब धरपकडको कुरा गर्नुभयो होइन। अब यसमा के छ भन्दाखेरि हामी पनि कस्तो भन्दाखेरि हामी स्वार्थी छैनौँ। देश विकासको कुरा गर्नुपर्दाखेरि हामी समग्र रूपमा एक ढिक्का भएर हामी अगाडि बढ्छौँ। हामी कहिले पनि नेपाल चेम्बर अफ कमर्सले निजी स्वार्थलाई लिएर कहिले पनि अगाडि गएनौँ होइन। र धरपकडको कुरा पनि गर्नुपर्दाखेरि अब केही दिन अलि धरपकड भयो, अलिकति अन्यलको वातावरण सिर्जना भयो, तपाईँले भनेको जस्तै वचन सीको अवस्था पनि आयो, सारा कुरा आयो। र विगत केही 18-20 दिनदेखि त्यो त्यतातिर अलिकति सरकारले चाहिँ नि अब चाहिँ नि वास्तवमा अब जो अपराधी हो, सही अपराधी हो, त्यसलाई त हामी पनि त्यसलाई छुट दिनुपर्छ भन्ने पक्षमा हामी छैनौँ। तर जुन व्यापारीहरूको आर्थिक अपराध भनौँ अथवा कुनै त्रुटिले हुन गएको कुनै खालका त्यस्ता खालका कमी कमजोरीहरूलाई पनि थुनेर कारवाही गर्दाखेरि चाहिँ यसले राम्रो रिजल्ट दिँदैन भन्ने कुरालाई बारम्बार हामीले घचघच्यायौँ र उहाँहरूले पनि अहिले यस विषयलाई गम्भीरताका साथ लिनुभएको छ। र अस्ति संविधान संशोधन आयोगले पनि हामीलाई बोलाएको थियो र हामीले त्यति बेला के भन्यौँ, आर्थिक अपराधलाई एउटा छुट्टै निकाय, न्यायिक निकाय गठन गरौँ, आर्थिक अपराधलाई त्यसरी हेरौँ भन्ने कुरालाई पनि हामीले राखेका छौँ। त्यसले गर्दाखेरि हामीलाई लाग्छ अबका दिनमा चाहिँ नि अब विकासको अगाडि लम्किने हो, पोजिटिभ माइन्डसेट लिएर अगाडि जाने हो।
भगवतीसँग के जोड्न चाहनुहुन्छ? जस्तो निजी क्षेत्रको मनोबल कसरी अगाडि बढ्छ त? तपाईँहरूले बाहिरबाट हेर्दा के देख्नुहुन्छ?
निजी क्षेत्रको मनोबलका कुरा गर्ने हो भने
मनोबल उहाँहरूसँग भएको रकम चाहिँ पुँजी पलायन भएर विदेश जान थाल्यो भन्ने कुरा सुनिन्छ, क्यापिटल फ्लाइट भयो भन्ने सुनिन्छ होइन।
उद्योगको चाहिँ जिडिपीको हिस्सा घट्दो अवस्थामा छ, के छ? लगानी त खासै आकर्षित भएको छैन, ब्याङ्क वित्तीय संस्थाबाट कर्जा प्रवाह भइरहेको देखिँदैन।
मैले त्यही जोड्दैछु। कहिले कसो नवराज सर, कहिले कसो कस्तो हुँदो रहेछ भने चाहिँ पत्रकारहरूले चाहिँ धेरै मान्छेहरूसँग कुरा गर्छ, धेरै मान्छेहरू प्रत्यक्ष बोल्न पनि डराएको हुन्छ, पत्रकार थ्रु चाहिँ आफ्नो भनाइहरू बाहिर लैजान खोजिरहेको हुन्छ। प्रत्यक्ष रूपमा चाहिँ एउटा व्यवसायी एउटा आफूलाई अप्ठ्यारो पनि हुन्छ, म चाहिँ यो अवस्था छ, मैले गर्न सक्दिनँ, के गर्दिनँ भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा नभनेको अनौपचारिक रूपमा चाहिँ एक विभिन्न किसिमका शङ्का उपशङ्काहरू
जस्तो अहिले मैले वरिष्ठ उपाध्यक्षलाई धेरै रिक्वेस्ट गरेर बोलाएको छु स्टुडियोमा, धेरै कुरा के छ तपाईँहरू कुरा भन्नुहोस् न भनेर।
हो हो संशयहरू रहेको हामीले देखिरहेका छौँ। हामीले फिल्डमा कुरा गर्दाखेरि पनि भेटाउँछौँ। निजी क्षेत्रको अहिलेको मैले बुझेको ऊ चाहिँ के हो भने मलाई खुल्ला रूपमा चाहिँ काम गर्ने वातावरण बनिदेऊ, तिमीले मैले पालना गर्ने नीति सरल बनिदेऊ, मैले तिमीलाई ट्याक्स तिर्दाखेरि चाहिँ सजिलो वातावरण बनिदेऊ र तुलनात्मक रूपमा चाहिँ प्रतिस्पर्धी वातावरण बनाऊ भन्ने हो। कहीँ न कसै अब व्यवसाय गर्दा बढी नाफा कमाउने, अर्को नआए पर मलाई लाभ हुन्छ भन्ने, प्रतिस्पर्धामा कहीँ न कहीँ रोक्न खोज्ने यो संसारभर नै यो रहन्छ नै, यहाँ पनि कहीँ कतिपय अवस्थामा नदेखिएका अवस्था होइनन्। अर्थमन्त्रीज्यूले स्वयं पटक पटक के भन्नुभएको छ भने एउटा व्यवसायीले म असल व्यवसाय गर्छु भन्ने ध्येय राख्दा राख्दै पनि त्यहाँभित्र छिरे पछाडि असल भएर निस्कन नसक्ने हाम्रो अवस्थाले सिर्जना गरेको छ भनेर चाहिँ पटक पटक सार्वजनिक स्पिचहरू उहाँले दिनुभएको छ। र त्यो गर्नका लागि चाहिँ बजेटले के गर्यो भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। कतिपय केही कामहरू चाहिँ विगतमा भएका कमजोरी सच्याउनका लागि
यो बजेटले निजी क्षेत्रको मनोबल बढाउने खालको छ त, के लाग्छ यहाँलाई?
यसैमा उ गर्दैछु। बजेटले अर्थमन्त्रीको ध्येय स्पष्ट छ।
आधारहरू के के छन्?
अर्थमन्त्रीले के भन्नुभएको छ? मैले स्वदेशी उद्योगलाई प्रवर्धन गर्छु, आयातितलाई कच्चा पदार्थ र तयारी पदार्थ बिचको दूरी बढाउँछु, अलिकता महँगो हुन्छ तयारी पदार्थ, तयारी वस्तुहरू, र स्वदेशी उद्योगलाई संरक्षण गर्छु, विगतमा लगाएका करका बोझहरू हटाउँछु, धेरै किसिमका फुर्के करहरू थिए ती करहरूलाई पनि समायोजन गर्छु भनेर भनिरहेको कुरा हो। हिजो पनि बोल्नुभयो बजेट स्पिचमा। बजेट स्पिचमा बोलिसके पछाडि तपाईँले कर अब हेर्नुभयो, अब के के रहेछ त, उहाँले यस्तो धेरै सुधार गर्छु भनेर भनिसके पछाडि हाम्रो अन्तशुल्कको मकसद के थियो र कहाँ लगाइएको थियो भन्ने कुरा त तपाईँ हामी क्लियर नै छौँ। हिजो 60-61वटा वस्तुबाट अन्तशुल्क लगाइएको अहिले 1200 भन्दा बढी थिए। त्यस विषयमा धेरै निकायहरूले सरकारको ध्यान आकर्षण पनि गराएका थिए, अन्तर्राष्ट्रिय निकायहरूले पनि ध्यान आकर्षण गराएका थिए र क्रमशः घटाउँदै जानुपर्छ भन्ने कुरामा सरकार क्लियर भयो। एकैचोटि 360 वस्तुमा अन्तशुल्क हटाइयो। अन्तशुल्क त हटाइयो, अन्तशुल्क हटाइए पछाडि त्यो ट्याक्सको लागत कम भएको हो त भनेर हेर्नुभयो भने चाहिँ ट्याक्सको लागत कम भएको त होइन। भन्सारमा अर्को दुईटा शीर्षक थपियो। दुईटा शीर्षक के के थपियो भन्यो भने नाराका हिसाबले अब त्यो कतिपय उद्योगमा सपोर्ट पनि गर्ला, उद्योग संरक्षण प्रवर्धन लगानी शुल्क भनेर एउटा लगाइयो, एउटा चाहिँ स्वच्छ पूर्वाधार शुल्क भनेर लगाइयो। हिजो तपाईँले अन्तशुल्कबाट हटाएका सबै वस्तुहरू र केही थप वस्तुहरू त्यहाँ हेर्नुभयो भने त्यो शुल्कमा पाउनुहुन्छ।
म यहाँसम्म आउँछु, फेरि पनि आउँछु। पर्यटनको र जलविद्युतको र यो अहिले ऊर्जाको बारेमा हामी चर्चा गर्नेछौँ। दर्शक पनि अहिले हामी बजेट विशेषमा छौँ। हामीसँग स्टुडियोमा नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दिपक मल्होत्रा, त्यसै गरी नेपाल आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष भागवत भट्टराई हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको बजेट विशेषमा। फेरि पनि यहाँलाई स्वागत गर्दछु। जस्तो अब यो जलविद्युत क्षेत्रमा अन्तर्राष्ट्रिय बजारमा विद्युत बिक्री गर्न पाइने एउटा व्यवस्था छ भने साना उपभोक्ताहरूलाई, ग्राहकलाई चाहिँ 50 युनिटभन्दा माथि विद्युत उपभोग गर्नेलाई चाहिँ सरकारले कर लगाएको छ, भ्याट लगाएको छ। त्यसगरी विभिन्न ग्रिन ट्याक्स लगायतका विभिन्न खालका चाहिँ करहरू लगाइएको छ, जसले गर्दा चाहिँ साना उपभोक्ताहरू अथवा साना वर्गहरू चाहिँ बढी मारमा परेको भन्ने कुरा बुझिएको छ र विपन्न वर्गलाई चाहिँ खासै बजेटले सम्बोधन गर्न सकेन भन्ने पनि देखिएको छ। के भन्नुहुन्छ, यो जलविद्युतको क्षेत्रमा तपाईँहरू उत्साहित हुनुभएको हो कि अथवा घर पराई चाहिँ घरायसी प्रयोजनमा चाहिँ भने प्रयोग हुने विद्युत इन्धनमा फेरि ट्याक्स लगाइयो होइन, एउटा विरोधाभासपूर्ण पनि देखियो नि त,
अब सर्वप्रथम त आज हामीले समग्र रूपमा देशको कुरा गर्नुपर्दाखेरि हामी के केमा धनी छौँ, हामीले के कुरामा बढी व्यापार गर्न सक्छौँ, के कुरा निकासी गर्न सक्छौँ भन्दाखेरि आजको दिनमा एक नम्बरमा हाइड्रो पावरै आउँछ। हाइड्रो पावरमा पिपिएको समस्याले गर्दाखेरि भनौँ न, हाइड्रो पावर उत्पादन भइसकेपछि पिपिए गर्न गाह्रो झन्झटिलो अवस्था थियो होइन। र त्यसले गर्दा निजी क्षेत्रले बारम्बार हाम्रो माग के थियो भन्दाखेरि निजी क्षेत्रलाई पनि अन्तर्राष्ट्रिय बजारमा विद्युत बिक्री गर्ने प्रावधानको थाल्ने होस् र त्यसपछि निजी क्षेत्रलाई अर्को एउटा चाहिँ ट्रान्समिसन लाइन बनाउने पनि दियोस् भन्ने कुरामा हाम्रो बारम्बार यो माग थियो र यसपालिको बजेटले दुइटै कुरालाई सम्बोधन गरेको छ, जुन एकदम सराहनीय पक्ष हो। र त्यसपछि आएर अब तपाईँको भनौँ न पिपिए गर्दाखेरि टेक अर पेमा पिपिए गर्ने भनेर हिजो अर्थमन्त्री जोरदारका साथ यो कुरा बोलेको छ, यो पनि एकदमै पोजिटिभ साइड हो होइन। त्यसले गर्दा यी सब कुराले गर्दाखेरि अलिकति अझ बढी होसिएका छन् लगानीकर्ताहरू, जलविद्युतमा अब राम्रो हुन्छ भन्ने कुरा गएको छ। तर अब तपाईँले भनेको उपभोक्ताको कुरा गर्दाखेरि 50 युनिटभन्दा बढीमा भ्याट लगाइएको छ र इन्धन त्यो इन्डक्सन चुलोदेखि सम्पूर्ण कुरामा ट्याक्सहरू लगाउँदाखेरि उपभोक्तालाई अलिकति यो बजेटले व्यापारीलाई, व्यवसायीलाई, उद्योगपतिलाई राम्रो भएको छ भने केही हदसम्म चाहिँ नि उपभोक्तालाई चाहिँ यसले अलिकति गाह्रो बनाएको अवस्था चाहिँ हामीले देखेको छु होइन। तर हामीले यसलाई सकारात्मक दृष्टिकोणले कसरी हेरौँ भन्दाखेरि व्यापार व्यवसाय फस्टाइसकेपछि देशमा रोजगारी बढ्छ, त्यसपछि क्यास फ्लो जेनेरेट हुन्छ र अलिकति सबैजनाले काम पाउँछ र त्यसपछि चलायमान भइसकेपछि जनता पनि धनी हुन्छ। त्यो भइसकेपछि त्यति धेरै मार नपर्ला कि भने मैले पोजिटिभ साइडबाट पनि हेरौँ भन्ने कुरालाई मैले त्यो चाहिँ म त्यसरी चाहिँ हेर्न चाहिरहेको होइन।
त्यो अनुमान गरेको हुनसक्छ। भागवतजी, यो विषयमा करको बारेमा तपाईँले अध्ययन गरिरहनु भएको छ होइन, यो यहाँले पनि भन्नुभयो, हाम्रो च्याम्बरको वरिष्ठ उपाध्यक्ष पनि 50 युनिटभन्दा माथिको विद्युत खपत गर्ने ग्राहकलाई भ्याट लगाइयो, अन्य विभिन्न खालका करहरू पनि लगाइएको छ, जसले गर्दा साना उपभोक्ताले त केही पनि पाएनन्, राहत पाएनन् भन्ने गुनासो छ नि त।
अहिले सबैभन्दा ठुलो गुनासो नै तल्लो वर्गको कुरालाई, तल्लो वर्गको ग्राहकलाई के सुविधा दियो, गरिबलाई के सुविधा दियो भन्ने कुरा चाहिँ रहन्छ। हामीले आयकरतिरबाट हेर्नुपर्ने हुन्छ। यसलाई सबैभन्दा ठुलो सम्बोधन गर्ने विषय चाहिँ आयकरको विषय हो, आयकरको स्ल्याबको विषय हो। हामीकोमा तपाईँले 2000 रुपियाँ कमाए पनि, वर्षको 2000 रुपियाँ कमाए पनि त्यसमा 1% ट्याक्स लागेको छ। भले आयकरको स्ल्याबमा राखेर उसले सामाजिक सुरक्षा भनेको छ, तर आयकर राखेको छ। हाम्रो देशको औसत आय वार्षिक रूपमा एउटा व्यक्तिको औसत आय 2 लाख 2.5 लाख रुपियाँ छ। हिजोका दिनमा यदि कुनै व्यक्तिले चाहिँ 5 लाख रुपियाँको आम्दानी गर्थ्यो भने त्यस्तो व्यक्तिलाई 1% स्ल्याबमा राखिएको थियो। हाम्रो औसत आय त्यहाँभन्दा धेरै तल छ। मैले चाहिँ यहाँ के कति राहत दियो दिएन भन्ने कुरा लान लागेको। अहिले त्यो 5 लाखको स्ल्याबलाई चाहिँ कति पुर्याइयो? 10 लाख पुर्याइयो। 10 लाख पुर्याएको हिजोका दिनमा 5 लाख भन्दा कम आम्दानी गर्नेलाई कुनै हिसाबले राहत भयो आयकरबाट? भएन। हिजोकोदेखि 5 देखि 10 लाखको बिचको मान्छेलाई एक तहको राहत भयो। त्यसभन्दा माथि चाहिँ सबैभन्दा बढी आम्दानी जसले गर्छ उसलाई राहत भयो, किनकि 39% करको माथिल्लो स्ल्याब घटाएर चाहिँ 27-29मा जारी हो। मैले एउटा 55 लाख रुपियाँ स्यालेरी खाने एउटा व्यक्तिले चाहिँ कति करको बोझ घटाएछ भनेर चाहिँ हिजो एउटा न्युज स्टोरी गरेको थिएँ। 55 लाख आम्दानी गर्ने व्यक्तिले चाहिँ हिजोको वर्षमा चाहिँ वर्षको 16,60,000 रुपियाँ सरकारलाई कर तिर्नु पर्दो रहेछ। अहिले त्यही 55 लाख आम्दानी गर्ने मान्छेले चाहिँ 11 लाख रुपियाँ, मतलब 5,60,000 रुपियाँ चाहिँ उसको लागि आयकरमा राहत भयो भनौँ होइन। तर त्यो तलको लागि त केही पनि उ भएन। यो हिसाबले चाहिँ आयकरको कति प्रोग्रेसिभ बनाइयो भन्ने कुरा
राज्यलाई के फाइदा हुन्छ? जस्तो राज्यलाई चाहिँ अहिले भनौँ न अब भनौँ सहसचिवको तहसम्म आम्दानी गर्ने अथवा छुट दिएको देखियो होइन त, जसले चाहिँ भनौँ मासिक रूपमा तलब भत्ता खाइरहनु भएको छ, खाइरहेका छन्, ती व्यक्तिलाई चाहिँ कर छुट दिएको देखियो।
लाई छुटै देखि भयो।
तर भनौँ व्यवसायिक जगतले चाहिँ अब विभिन्न तरिकाले कर बुझाउँछ, तर साना मध्यम वर्ग त कहाँबाट माथि उठ्यो त? राज्यको राजस्वको लक्ष्य कसरी पुरा हुन्छ?
एउटा कुरा नि त, यति ठुलो राजस्वको लक्ष्य छ होइन, हिजो दिइरहेका करलाई छुट दिएको छ, जसले कर तिर्न सक्ने व्यक्तिहरू छन्।
हो हो। अब एउटा यसमा म सँगै गर्छु, अर्को मैले तिनवटा कुरा जोड्छु है यसमा सँगै। एउटा यो कुरा गरेँ, अर्को विषय चाहिँ ल मध्यम वर्गलाई चाहिँ सरकारले राहत दिन खोजेको भनेर भनियो र ग्रिन इनर्जीलाई चाहिँ हामीले फोकस गरेको भनेर पछिल्लो 5वटा वर्षमा चाहिँ विद्युतीय गाडीलाई एकदमै धेरै प्रवर्धन गरिएको थियो, जसको कारणले पेट्रोलियम गाडीको गर्यो र सरकारले ठुलो मात्रामा चाहिँ कर गुमाउनु परेको भन्ने रिपोर्टिङ थियो। अहिले अब तपाईँले हेर्नुभयो भने हिजोका दिनमा मैले विद्युतीय गाडी चाहिँ चढ्छु चार पाङ्ग्रे, तर सबैभन्दा कम स्ल्याब भएको अथवा चाहिँ सबैभन्दा कम कर लाग्ने चढ्छु भन्दाखेरि तपाईँले कति कर तिर्नुहुन्थ्यो भने 50 किलोवाटभन्दा 51 किलोवाटभन्दा तलकोलाई चाहिँ भन्सार दर 10% तिर्नुहुन्थ्यो, अन्तशुल्क लाग्दन्थ्यो, त्यस पछाडि चाहिँ सडक दस्तुर 5% दिनुहुन्थ्यो र त्यस पछाडि भ्याट 13% दिनुहुन्थ्यो। अहिले अब मैले त्यही गरी चाहिँ त्यस्तै गाडी चढ्छु भन्यो भने चाहिँ भन्सार र भ्याट अहिले पनि भन्सार महसुल र भ्याट उही छ, के अरे भ्याट र सडक दस्तुर र भन्सार चाहिँ अहिले सबैलाई चाहिँ एउटै गराइएको छ। हिजोको 10 चाहिँ त्यो 51 किलोवाटको लागि म भन्दैछु, त्यो 20मा गयो, 20 दिन पर्यो। त्यसबाहेक 2.5% पूर्वाधार स्वच्छ पूर्वाधार शुल्क भनेर लगाइयो। हिजोको 10 कहाँ पुग्यो? 22.5 पुग्यो। अब 10 22.5 पुग्यो। ल अब माथिल्लो स्ल्याब हेरौँ, हिजोको माथिल्लो स्ल्याब कति हो भन्यो भने 300 किलोवाटभन्दा माथिकोलाई हो। 300 किलोवाटभन्दा माथिको हकमा के थियो? भन्सार महसुल 80% र अन्तशुल्क 50%।
म आउँछु, तपाईँले एकदमै गम्भीर रिपोर्टिङ गरिरहनु भएको रहेछ यो मतलब करको, कर प्रशासनको। यो अब यो निजी क्षेत्रको आँखाबाट चाहिँ के हेर्नुहुन्छ? अब यो सरकारले लिएको राजस्वको लक्ष्य यति माथि छ होइन, 14 खर्ब 5 अर्बको छ, विभिन्न खालका नाममा कर छुट दिएको छ, 6 खर्ब रुपियाँ चाहिँ बजेट घाटा छ, विभिन्न खालको आन्तरिक ऋण, बाहिरी ऋण, विदेशी सहायता अथवा ऋण लिने भनेको छ। यो अवस्थाले निजी क्षेत्र त झन् बढी चापमा, प्रेसरमा पर्ने भएको
यसमा म चाहिँ अलि सकारात्मक पक्षमै म बढी कुरा गर्ने भएको हुनाले म के गर्छु भन्दा मैले अघि भनेको कुरालाई फेरि म दोहोऱ्याउन चाहन्छु भने एउटा स्थिर सरकार भएको कारणले गर्दाखेरि अब आजभन्दा पहिला जुन अस्थिर सरकार भनौँ न हामीले होइन, गर्दाखेरि सरकारको फोकस यदि राजस्व जतिसुकै उठाउनु पर्ने भए तापनि त्यहाँ बढी फोकस नभएको कारणले गर्दा चोरी पैठारीमा कन्ट्रोल नभएको कारण यी सब कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति उठ्न नसकेको अवस्था थियो।
जस्तो देखियो नि त।
र अब स्थिर सरकार भएको कारणले गर्दाखेरि अब निजी क्षेत्रसँग मिलेर एउटा अनुगमन, बजार अनुगमन गर्ने, चोरी पैठारीलाई कम्प्लिटली रोक्न लगाउने र अहिले जुन डिसिप्लिनको एउटा भावना पनि जागृत भएको छ, यही बेलालाई चाहिँ यदि त्यसरी जाने हो भने बजारलाई अनुगमन गर्नुपर्छ, चोरी पैठारीलाई ठ्याम्मै रोक्नुपर्छ। त्यसरी गएको खण्ड मलाई लाग्छ। म एउटा सानो इक्जाम्पल एउटा दिन चाहन्छु, जस्तो मोबाइल फोनको कुरा गरौँ, हामीले अर्थमन्त्रीज्यूलाई एउटा सानो हामीले प्रपोजल दिएका थियौँ कि जस्तो मोबाइल फोनमा अहिले हामीले 13% भ्याट तिर्दै आएको छु र 5% अन्तशुल्क पनि तिर्छौँ भने 18.65% हुन्छ। र आजको दिनमा झन्डै झन्डै 70 अर्ब रुपियाँको मोबाइल फोन इम्पोर्ट हुन्छ, 40 अर्बको लिगल च्यानलबाट हुन्छ भने 30 अर्बको इलिगल इम्पोर्ट भइरहेछ। र यसमा 18.65 प्लस अरू आयकरदेखि लिएर भ्यालु एडेड ट्याक्स जुन तह तहमा लिने गर्दाखेरि राज्यले करिब करिब 25% राजस्व उठाउँछ मोबाइल फोन इम्पोर्टमा
जस्तो 30 अर्बको राजस्व चाहिँ चुहाड भइरहेको छ, यो कुराको राज्यलाई थाहा छैन, प्रशासनलाई थाहा हुँदैन, यहाँले पटक पटक भन्नु पनि भएको छैन।
राजस्व अर्ब। अब राज्यलाई राम्ररी थाहा छ, हामीले बारम्बार भने एमडिएमएस लगाइदिउँ, एक पिस पनि चोरी पैठारी हुन राज्यको ध्यान जान सकेन पहिलाको दिनमा होइन। अब यी सब कुरालाई कन्ट्रोल गरेर जाने।
अब हेर्नु, राज्यले एउटा मध्यमवर्गीय एउटा भनौँ कर्मचारी वर्गलाई खुसी पार्न चाहिँ खोज्यो, त्यसले बजारमा कुन अवस्था ल्याउँछ त्यो हेर्न बाँकी नै छ। तर भन्दाखेरि जो व्यक्ति बेरोजगार छ, जसलाई अब भने बेरोजगार भत्ता दिने हो कि उद्यमशीलताको कर्जा दिने हो, त्यहाँतिर ध्यान दिएको देखिनँ। साना किसानहरूलाई पनि केही दिएको देखिएन।
मैले यसको अर्को पक्षबाट मैले थोरै उ गरेँ, थोरै गरेँ जोडेँ।
थोरै भन्नुहोस् त,
अनि मैले ट्याक्सका विषयबाट गरेको थिएँ। अघि मैले सुरुमा के उठाएको थिएँ भने
जो व्यक्ति बेरोजगार छ, जसको जागिर छैन, जागिर खाइरहेका व्यक्तिहरूलाई चाहिँ ट्याक्स मिना गरिदिएको छ होइन। सहसचिवका व्यक्तिले विभिन्न भत्ता सुविधा लिन्छन् कि उहाँहरूलाई चाहिँ छुट भयो, तर सामान्य एउटा बेरोजगार व्यक्तिलाई चाहिँ खोइ त भन्ने चाहिँ एउटा विभिन्न खालको सामाजिक सञ्जालमा अहिले त्यो कुरा आइरहेको छ।
यसमा दुईटा कुरा छन् नवराज सर। खास गरी हामी अधिक हाम्रो क्षमताभन्दा अधिक वितरणमुखी भएकै हो विगतका दिनमा। अधिक वितरणमुखी सामाजिक सुरक्षाका धेरै कार्यक्रमहरू सँगै लगेका थिए। अहिले थप गर्न सकिने अवस्था थियो कि थिएन भनेर हामीले त्यो आँखाबाट पनि हेर्नुपर्ने हुन्छ। मलाई जस्ट यहाँ चाहिँ गरेको भए राम्रो हुन्थ्यो भन्ने लागेको चाहिँ तलको स्ल्याबमा चाहिँ 5 लाख अथवा 6 लाख कति राख्न सकिन्थ्यो, त्यसलाई चाहिँ त्यो 1% पनि नलगाएको भए चाहिँ न्यायको हिसाबले राम्रो देखिन्थ्यो भन्ने कुरा रहेको।
मैले अर्को कुरा जोड्न खोजेको के थियो भने स्थिर सरकार, बलियो सरकार, मैले एउटा एङ्गलबाट हेरेँ।
अघि तपाईँले शिक्षा कर, गहना कर के पनि भन्दै हुनुहुन्थ्यो अघि,
शिक्षा समता कर, स्वास्थ्य समता कर अनि सिपमूलक कर पनि, यी करहरू पनि गरेको थिएँ। म करको पार्टभन्दा अलिकति बाहिर केही राम्रा कुरा पनि अलिकति फोकस गरौँ भन्ने हिसाबले, आशा लाग्दा कुरा पनि गरौँ भन्ने हिसाबले हामीलाई के कुरामा चाहिँ अलिकति हाम्रो समाज कन्फ्युज थियो भने यो सरकारले निजी क्षेत्रलाई कसरी हेर्छ र सरकारले फेरि विगतकै मोडलमा चाहिँ नयाँ उद्योगहरू सञ्चालन गर्न लाग्ने हो कि भन्ने किसिममा चाहिँ समाजमा व्याप्त बहसहरू र शङ्का उपशङ्काहरू भएको थियो।
आशा लाग्दो कुरा पनि गरौँ।
विशेष गरी चाहिँ चुनावी दौरानका क्रममा आएको चाहिँ उदयपुर सिमेन्टदेखि ल्याएर पछिल्लो समयमा चाहिँ निजी लगानी अथवा सरकारी स्वामित्व भएका लगानीहरू भएका कम्पनीहरूलाई चाहिँ जुन फेभर गर्ने काम भएको छ भनिएको थियो, त्यसले लागेको थियो। तर अर्थमन्त्रीले चाहिँ थुप्रै थुप्रै कम्पनीहरूमा चाहिँ, थुप्रै सरकारी स्वामित्वको कम्पनीहरूमा चाहिँ मेरो सेयर हिस्सा घटाउँछु र पब्लिकको सेयर बढाउँछु भनेर घोषणा गर्नुभयो र कति चाहिँ पब्लिक प्राइभेट मोडलमा चाहिँ उद्योगहरू सञ्चालन, सरकारी कम्पनीहरू सञ्चालन गर्ने भन्ने कुराले यो हिसाबले
सेजन अदज्यूलाई यहीँ रोकेर म फेरि जान्छु अन्तिममा आएको उहाँकै भागवतजीकै विषयमा। अब निजी क्षेत्रलाई एउटा उत्साहित गर्ने होइन, उद्योग धन्दाहरू प्रवर्धन गर्ने भन्ने कुरा छ, तपाईँहरू कति उत्साहित हुनुहुन्छ? अब उद्योग धन्दामा लगानी कति गर्नुहुन्छ, के छ?
त्योभन्दा पहिला म अघिको कुरालाई सानो जोड्न चाहेँ, रोजगारीको कुरा जुन आइरहेको थियो होइन,
रोजगारी छ फेरि, अनि कर्मचारीको तलब वृद्धि गर्ने भनेको चाहिँ त्यसले निजी क्षेत्रमा पक्कै प्रभाव त पर्ला। अब निजी क्षेत्रमा तलब वृद्धि हुने भयो होला होइन, के छ?
दुईवटा कुरा छ। एउटा त भनौँ न, जस्तो उहाँले अघि भन्नुभयो 50 लाखभन्दा बढी जसले कमाइरहेको छन् उनीहरूको 5 लाख रुपियाँ उसले बढी कम तिरे पुग्यो राज्यलाई, हो त्यो 5 लाख उसले बजारमा खर्च गर्न सक्ने भयो एक्स्ट्रा, भनेपछि बजारमा चलायमान हुने भयो त्यो पैसा। त्यसले गर्दाखेरि त्यसको बेनिफिट पनि एउटा निम्नवर्गीय अथवा सानो रेस्टुरेन्ट चलाउनेहरूले पनि त्यसको एउटा लिने भयो। अर्को कुरा के भन्दाखेरि अब जस्तो यो अघि मैले भने यो रोजगारीको जुन कुरा आयो होइन, एउटा राम्रो पक्ष यो बजेटको मैले के देखेँ भन्दाखेरि झन्डै झन्डै अघि पनि मैले भनेको थिएँ त्यो हाम्रो उसमा 4 खर्ब जति यो इन्फ्रास्ट्रक्चरमा यो ट्रान्समिसन लाइन र इन्फ्रास्ट्रक्चरमा छुट्याइएको छ, जुन विगत 3 वर्षदेखि झन्डै झन्डै यो धराशयी भएको उद्योग थियो। निर्माण व्यवसायीहरूको अवस्था खराब थियो र त्यसपछि ट्रान्समिसन लाइनमा त भनौँ न अब अहिले झन्डै 80 अर्ब छुट्याएको छ। एमसिसीले 45-50 अर्ब दिँदाखेरि पनि त्यो झगडा भयो। हामी सक्षम रहेछ नि त, हामीले आफूले आफ्नो देशको स्रोतबाट हामीले 80 अर्ब छुट्याउन सक्यौँ नि त। त्यसले गर्दाखेरि त्यो क्षेत्रमा चाहिँ बढी कामहरू बढ्ने भएको हुनाले रोजगारीको
भने पूर्वाधारमा निर्माण पनि बढी चाहिँ प्राथमिकता दिएको देखियो,
भएको कारणले गर्दाखेरि रोजगारीको सिर्जना त्यो क्षेत्रबाट भयङ्कर बढी बढ्छ भन्ने कुरा लागेको छ।
सडक पूर्वाधार पुल पुलिया आएको छ
अर्को कुरा मैले के भन्न चाहेँ भने जस्तो अब यी खालका कुराहरू जुन सबै कुराको एड्रेस हुँदाखेरि हामी निजी क्षेत्रले पनि रोजगारी बढाउनेतिर एक दुईवटा हामी लक्ष्य लिएका छौँ होइन, हामीहरू उत्साहित छौँ।
भने निजी क्षेत्र उत्साहित छ।
मात्र एउटा कुरा म मात्रै राख्न चाहन्छु यहाँको समयलाई ख्याल राखेर, यो घर जग्गा व्यवसायीको विषयमा पनि हामीले धेरै कुरा राखेका थियौँ, मात्र एउटा मात्र कुरा पुरा भएको देखियो। विदेशीले लगानी अपार्टमेन्ट 25%, एउटा कुनै अपार्टमेन्टमा 25%सम्म किन्न पाउने लङ टर्म लिजमा भन्ने कुरा चाहिँ एड्रेस भयो। बाँकी दुई चारवटा कुरा हदबन्दीको कुराहरू एड्रेस भएको छैन। ती कुराहरूलाई पनि मलाई लाग्छ म पोजिटिभ छु र हामी यी सब कुराहरूलाई फेरि एकपल्ट सरकारसँग बसेर समन्वय गरे खण्डमा करेक्सन हुन्छ जस्तो मलाई लागेको छ।
बजेटको प्रभाव चाहिँ अब निजी क्षेत्रमा पर्छ, तपाईँहरू आशावादी हुनुहुन्छ?
म चाहिँ एकदम आशावादी छु।
यसको कार्यान्वयन पक्ष कर्मचारी तन्त्रमा गएर कतै अलमल त हुँदैन नि?
होइन, कार्यान्वयन पक्ष त अब अनमोलै हुँदैन, किनभने कार्यान्वयन पक्षमा अब यो स्थिर सरकार छ। पहिलाको सरकारलाई 9 महिने 1 वर्ष सरकारमा कर्मचारीले आफ्नो हिसाबले खेलिरहेको अवस्था थियो भने अब चाहिँ सरकारले नै अब हेर्ने भयो कि, त्यसले गर्दाखेरि सरकारले चाहिँ अलिकति डन्डा चलायो भने त कार्यान्वयन हुन्छ नि त।
भनेपछि कर्मचारी तन्त्र बजेट कार्यान्वयन काम लाग्छन् भन्ने कुरा आयो। ल भागवतजी, यहाँले पनि यो बजेट कार्यान्वयन हुन्छ भने आशा गर्ने ठाउँ छ होइन त विचारले?
मलाई चाहिँ जस्ट मात्र के हो भने विगतका बजेटमा पनि केही राम्रा कार्यक्रमहरू आएका थिए। हाम्रो सरकारको खर्च गर्ने क्षमता एकदमै कम छ, त्यो हिसाबले वैकल्पिक वित्त जस्ता धेरै कार्यक्रमहरू गरिनेछ भनेर भनेको छ। त्यसको सही चाहिँ कार्यविधि ल्याएर छिटो सुरु गरे हुन्थ्यो भन्ने लाग्छ।
आशा गरौँ। र बजेटमा केही अपुग कुराहरू छन् भने निजी क्षेत्रले पनि, यहाँ जस्तो आर्थिक पत्रकार समाजले पनि अथवा अर्थविदहरूले पनि कमी कमजोरी सुधार गर्नुपर्ने, साना व्यक्तिहरू मझौला व्यक्तिहरूलाई मर्का परेको छ, निम्न वर्ग अथवा गरिब वर्ग राहत पाएको छैन जस्तो विद्युतमा कुरा आयो भने त्यसको करेक्सन पक्कै पनि होला। यहाँले महत्त्वपूर्ण आजको आफ्नो विचारहरू राख्नुभयो, अनुभवहरू साट्नुभयो, यसको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ, हाम्रो केही कुरा राख्ने मौका दिनुभयो,
धेरै धन्यवाद समय र अवसरका लागि।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक अहिले हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दिपक मल्होत्रा र नेपाल आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष भागवत भट्टराई। उहाँहरू दुवैलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।